2083 असार 29 गते सोमबार दुई महिला न्याय माग्न भन्दै सिंहदरबारको दक्षिण गेट पुगे। ती महिलाले वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङसँग भेट्न खोजेका थिए। सिंहदरबार प्रवेश गर्ने पास हुँदाहुँदै पनि गेटमै सुरक्षाकर्मीले रोकेपछि उनीहरू गेट अगाडिको सडकमै धरना बसे। केही बेरमै त्यहाँ सुरक्षाकर्मी आए र उनीहरूलाई बस्न दिएनन्। दुर्व्यवहार र लछार पछार गर्दै आफूहरूलाई धरना बसेको ठाउँबाट हटाउन खोजेको ती महिलाहरूले बताए। सिंहदरबारका ढोका आम मानिसका लागि न्यायको ढोका पनि हो। देशको सर्वोच्च न्यायालय सिंहदरबार परिसरमै छ। मन्त्रालय छन्, शक्तिशाली कर्मचारी र मन्त्री प्रधानमन्त्रीको कार्यालय पनि त्यहीँ छ। राज्यका सर्वोच्च निकाय भएको परिसर छिर्ने ढोकामै अन्याय महसुस गरेका ती महिला हुन् बिनु यादव र निहारिका राजपूत। सिंहदरबारको गेटमै न्याय माग्न जाँदा अपमानपूर्वक लखेटिएका यी दुई महिला मध्ये पहिले कुरा गरौँ बिनु यादवको। सिरहा स्थायी ठेगाना भएकी बिनु यादव बाबुको जागिरको सिलसिलामा सोलुखुम्बुमा जन्मिन्, हुर्किन्। उनका अनुसार उच्च शिक्षा पढ्न काठमाडौँमा रहँदा रामेछापका प्रदीप कठायतसँग प्रेम सम्बन्ध भयो। उनी गर्भवती भइन्। तर पाठेघरमा समस्या निम्तिएपछि शल्यक्रिया मार्फत बिनुको गर्भपतन गराइयो। शारीरिक रूपमा अशक्त भएका बेलामा समेत प्रदीपले जबरजस्ती गरे। जब उनले विवाहको कुरा उठाउन थालिन्, प्रदीप टाढिँदै गए। बिनुले 2075 सालको वैशाख महिनामा प्रहरी वृत्त कालीमाटीमा कठायत विरुद्ध जबरजस्ती करणीको जाहेरी दिइन्। बिनुका अनुसार जाहेरी दिइसकेपछि प्रदीपका मामा प्रहरी नायब परीक्षक सुरज कार्कीले धाकधम्की दिन थाले। कार्कीले मुचुल्का समेत नउठाएको उनी बताउँछिन्। जबरजस्ती मुद्दा फिर्ता लिन दबाब दिएको उनको आरोप छ। तर बिनुले मुद्दा फिर्ता नलिएपछि प्रदीपले 2076 मङ्सिरमा भद्रकाली मन्दिरमा विवाह गरी प्रदीपको पुर्ख्यौली घर रामेछाप लगे। त्यसअघि उनले बिनुलाई केही समय भक्तपुर ठिमीमा रहेको सगोलको घरमा राखेका थिए। विवाह गरेर प्रदीपको घरमा गए पनि आफूले बुहारीको दर्जा नपाएको बिनुको आरोप छ। उनी भन्छिन्, रामेछापमा उनीहरूको होटल थियो। त्यही होटलमा बिहानदेखि बेलुकासम्म काम गर्नु पर्थ्यो। तर उहाँले न श्रीमतीको व्यवहार गर्नुभयो न त सासू ससुराले बुहारीको दर्जा दिए। बिनुका अनुसार रामेछापमै उनलाई जबरजस्ती गर्भपतन गराउन बाध्य बनाइयो। हात खुट्टा बाँधेर जबरजस्ती रूपमा गर्भपतनको औषधि खुवाएर गर्भपतन गराइएको उनी बताउँछिन्। बिनुका अनुसार बलात्कार मुद्दाको हदम्याद सकिएपछि प्रदीपले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। प्रदीपले 2077 साल असोजमा रामेछाप जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका थिए। जालसाजी गरेर 2079 वैशाखमा एकपक्षीय रूपमा सम्बन्ध विच्छेद गराइएको बिनुको आरोप छ। सम्बन्ध विच्छेद गराउने समयमा पनि परिवारले सबै सम्पत्ति लुकाएको बिनु बताउँछिन्। अदालतले एकपक्षीय रूपमा सम्बन्ध विच्छेदको फैसला सुनाएको भन्दै बिनुले इजलासमै आत्महत्या प्रयास गरेकी थिइन्। बिनुले एकपक्षीय रूपमा सम्बन्ध विच्छेद गराइएको जिकिर गर्दै जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदनको रिट दर्ता गरिन्। उच्च अदालतले बिनुको पक्षमा फैसला गरियो। फेरि प्रदीपले सर्वोच्चमा मुद्दा हालेका छन्। मुद्दा विचाराधीन छ। नयाँ सरकार आएपछि न्यायको आशा गर्दै उनी सिंहदरबारको ढोका ढकढकाउन पुगेकी थिइन्। तर गेटमै उनका लागि सिंहदरबारको ढोका बन्द गरिएपछि बर्खाको झरीमा रुझ्दै हप्ता दिन यता धरना बसिरहेकी छिन्। अब चर्चा गरौँ निहारिका राजपूतको। महोत्तरीको जलेश्वर नगरपालिका 8 की निहारिका राजपूत जनकपुर धाममा बसेर 11मा पढ्दै गर्दा धनुषाकै छिरेश्वरनाथ नगरपालिका 3 महेन्द्रनगर स्थित साथीको घरमा आउजाउ हुन्थ्यो। निहारिकाको साथीको दाई शिवराज श्रेष्ठले प्रेम प्रस्ताव राखे। उनले कुनै जवाफ दिइनन्। निहारिकाका अनुसार 2076 कार्तिक 6 गते साँझ साथीको घर गएको बेला शिवराजले खानेकुरामा नसालु पदार्थ हालिदिए। त्यो खाएर उनी अर्धचेत भइन्। अर्धचेत अवस्थामै शिवराजले बलात्कार गरी फोटो भिडियो बनाए। शिवराजले भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिदिने डर देखाएर पटक पटक बलात्कार गरिरहे। निकै समयपछि निहारिकाले आफूमाथि घटित घटना परिवारलाई सुनाइन्। तर परिवारले पनि इज्जतको कुरा गर्दै चुप लागेर बस्न भन्यो। उनी गर्भवती भइसकेकी थिइन्। परिवारले गर्भपतन गर्न लगायो, उनले मानिनन्। भनेको नमानेपछि उनी परिवारबाटै बहिष्कृत भइन्। 2076 चैत 2 गते निहारिकाले जिल्ला प्रहरी कार्यालय धनुषामा आफूमाथि बलात्कार भएको भन्दै शिवराज विरुद्ध मुद्दा दर्ता गराइन्। न्याय माग्दै प्रहरीमा पुग्दा निहारिका समाजबाट पनि बहिष्कृत भइन्। तर अहिलेसम्म न्याय नपाएको उनी बताउँछिन्। आत्मदाहको प्रयाससम्म गरेको, तर पछि हिम्मत जुटाउँदै 2077 सालमा छोरालाई जन्म दिएको उनले बताइन्।
तर शिवराजले बच्चा स्वीकारेनन्। परीक्षण गर्दा शिवराजसँग छोराको डिएनए मिल्यो। निहारिकाले अंश मुद्दा पनि हालिन्। हदैसम्मको कारबाही माग गरिरहेकी निहारिका र शिवराजबीच एकाएक मिलापत्र भयो। उच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा जिल्ला अदालतले मिलापत्र गरिदियो। अदालतकै पहलमा उनीहरूले 2079 माघमा जनकपुरमा विवाह गरे। उता विवाह गरेसँगै उनको मुद्दा पनि खारेज भयो। तर विवाह पश्चात शिवराजको परिवारले बुहारी नस्वीकारेको र घरेलु हिंसा गरेको भन्दै उनी फेरि न्याय माग्दै सडकमा आएकी हुन्। 5 वर्षीय छोरालाई काखी च्यापेर निहारिका जनकपुरदेखि सङ्घीय राजधानी काठमाडौँसम्म सङ्घर्षमा छिन्। सरकारदेखि राष्ट्र प्रमुखको महल अघि चिच्याएर न्याय मागिरहेकी छिन्।